To Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the Way, the Truth. Jesus, the Life. Jesus, the true Vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, Loving Father. Jesus, forever lifted high. Jesus is Lord.
प्रेमले सबै कुरालाई सहन्छ, सबै कुराको प्रत्यारोपण गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेम चाहिँ भावना मात्रै होइन है, यो शक्ति हो। अनि प्रेम चाहिँ यो शक्ति हो जहाँ चाहिँ सत्य उभिन सक्छ। आज हामीले विश्वास गर्न सक्छौँ, आशा गर्न सक्छौँ अनि अन्तिमसम्म तपाईँ र म रहन सक्छौँ।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline Today with Prakash कार्यक्रममा म मेरो हृदयदेखि तपाईँलाई स्वागत गर्न चाहन्छु। म आशा गर्दछु तपाईँहरू सन्चै हुनुहुन्छ र परमेश्वरको वचनद्वारा म केही कुरा तपाईँलाई चर्चा गर्न चाहन्छु। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, परमेश्वर तपाईँको सृष्टिकर्ता हुनुहुन्छ अनि परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ। सृष्टिकर्ताले आफ्नो सृष्टिको वास्ता गर्नुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा महान योजना राख्नुभएको छ। आज हाम्रो परमेश्वर योजना गर्ने परमेश्वर हुनुहुन्छ। महान योजना तपाईँको जीवनमा परमेश्वरले राख्नुभएको छ। अनि यही कुराद्वारा म तपाईँलाई उत्साह गराउँदै परमेश्वरको वचनमा म प्रवेश गर्न चाहन्छु। हामी विगत केही हप्तामा प्रेमको विषयमा हेरिरहेको छौँ। प्रेमले के गर्छ, प्रेमले के गर्दैन, प्रेमको स्वभाव के हो भन्ने विषयमा हामी हेरिरहेको छौँ। आजको दिनमा म तपाईँलाई त्यही विषयमा रहेर है, प्रेमको शक्तिको बारेमा, the power of love है, प्रेमको शक्ति के हो भन्ने विषयमा परमेश्वरको वचनबाट म केही कुरा तपाईँलाई बाँड्नेछु। आज हामी प्रेमको बारेमा अझै गहिरो रूपमा केही सत्य कुरालाई हामी हेर्न गइरहेको छौँ। प्रेम भन्ने कुरा चाहिँ यो कमजोर कुरा होइन, यो चाहिँ एउटा शक्तिशाली कुरा तपाईँ र मेरो निम्ति हो। हामीले विगतको हप्ताहरूमा पनि एकजना महान व्यक्तिको बारेमा चर्चा गरिरहेका थियौँ, जसको नाम मदर टेरेसा। उसको जीवनलाई आज हामीले सम्झेर हेर्ने हो भने आज प्रेम भन्ने कुरा चाहिँ एउटा है बोलिने कुरा मात्र उनले जिनन्, तर हामीले हेर्ने हो भने सबैभन्दा कठिन ठाउँहरूमा, सबैभन्दा कठिन परिस्थितिहरूमा चाहिँ आज मदर टेरेसाले आफ्नो जीवनद्वारा प्रेम देखाउनु भयो। जहाँ पीडा थियो, जहाँ कठिन परिस्थिति थियो, जहाँ निराशा थियो, त्यहाँ उनले गरेको कुराद्वारा उनले आशा दिने काम गरिन्। उनको भनाइलाई म यहाँ राख्न चाहन्छु। प्रेम एउटा फल हो जो हरेक समयमा मौसम अनुसार पाइन्छ र सबैको पहुँचमा हुन्छ है। आज उनले भन्नु खोजेको कुरा चाहिँ आज प्रेमको जीवन आज हामी जिउन सक्यौँ भने यो एउटा शक्तिशाली कुरा गर्दछ। अनि प्रेमले परिस्थिति मात्र होइन, त्यसले जीवन परिवर्तन गर्दछ। अनि आज तपाईँको बिचमा म प्रेमको बारेमा, प्रेमको शक्तिको बारेमा केही कुरा म बाँड्नेछु। कोरिन्थीको पत्रमा हेर्ने हो भने पहिलो कोरिन्थी 13 अध्यायलाई हामीले पढ्ने हो भने प्रेमको विषयमा पावलले कोरिन्थीको मण्डलीलाई लेखेको छ। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य, सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्नेसम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम छैन भने म केही पनि होइन। 3 पदमा उनले भन्दछन्, यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। 4 पदमा उनले भन्दछन्, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेकी गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँदछ। 7 पदमा उनले भन्दछन्, प्रेमले सबै कुरा सहन्छ, सबै कुराको प्रत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ।
8 पदमा उनले भन्दछन्, प्रेमको कहिले अन्त्य हुँदैन। अगमबानीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछन्। अनि यो प्रेमको विषयमा यहाँ शक्तिशाली कुरा पावलले यहाँ हामीलाई देखाएको छन्। प्रेम के हो, प्रेमले के गर्छ, प्रेमले के गर्दैन, प्रेम के होइन भन्ने कुरालाई हामी जान्न चाहन्छौँ भने परमेश्वरको वचनमा पहिलो कोरिन्थी 13 अध्यायलाई तपाईँले अध्ययन गर्नुहोस् है। आज त्यहाँ उसले पुष्टि गरेको छन्। अनि यहाँ हामीले हेर्ने भने प्रेमले चाहिँ परिस्थिति मात्र होइन, आज हाम्रो जीवनलाई परिवर्तन गर्न सक्दछ। प्रेम किन शक्तिशाली हुन्छ भनेर पावलले यहाँ पहिलो कोरिन्थी 13:6 हामीले हेर्ने हो भने चाहिँ प्रेम चाहिँ एउटा कुरा सत्यमा रमाउँछ, सत्य कुरामा प्रेम रमावट गर्दछ। जे कुरा सत्य छ त्यो कुरामा प्रेम खुसी हुँदछ। पहिलो कोरिन्थी 13:6 पावलले भन्दछन्, प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। जे कुरा ठिक छ नि, प्रेम गर्ने व्यक्तिहरू जे कुरा ठिक छ त्यो कुरामा रमाउन जान्दछ। खराबी कुरा जानेर पनि है त्यसमा सहमति हुँदैन प्रेम भन्ने कुरा। जब प्रेमको शक्ति चाहिँ अर्को एउटा कुरा हामीले जान्दछौँ, प्रेम चाहिँ जहिले पनि सत्यमा रमाउँदछ। लभ रिजोइस इन ट्रुथ है। प्रेमले पापमा त्यो रमाउँदैन तर सत्य कुरामा प्रेम रमाउँदछ है। साँचो प्रेमले चाहिँ गलत कुरालाई है हामीले हेर्ने हो भने गलत कुरालाई समर्थन गर्दैन, यसले सत्यको साथ दिन्छ। त्यही भएर पावलले भन्दछ प्रेम खराबीमा प्रसन्न हुँदैन। हामी देखिरहेको छौँ है, प्रेम गर्ने व्यक्तिहरूको एउटा के हामी भन्न सक्छौँ, केही कुरा खराबी भइरहेको छ भने त्यो खराबीलाई खराबी भन्दछ है। आज तर त्यो कुरा चाहिँ यो चाहिँ राम्रै हो, सत्य हो भनेर प्रेम गर्ने व्यक्तिहरूले कहिले पनि भन्दैन है। आज हामी धेरै गलत कुराहरू फैलिएको आज हामी देख्दछौँ, धेरै कुरा है। आज हामी सोसल मिडियामा हेर्ने भने गलत कुराहरू ट्रेन्ड भएको हामी देख्छौँ। तर जब हामी प्रेममा जीवन जिउने व्यक्तिहरूले चाहिँ त्यो कुरालाई हामी फलो गर्दैनौँ, सत्यलाई आज हामी पछ्याउँदछौँ, किनकि प्रेम चाहिँ खराबीमा प्रसन्न हुँदैन। प्रेमले के भन्छ भने यदि हामी प्रेममा जिउँछौँ भने, हाम्रो जीवनमा हामी प्रेम छ भने हामी के भन्न सक्छौँ भने आज सबैले यो गरे तापनि म सही कुरालाई म रोज्नेछु होइन। हामी प्रेममा चल्ने, प्रेममा जिउने व्यक्तिहरूले एउटा कुरा के गर्दछ भने अरू कुरा गलतमा दौडे तापनि आज हामी सही कुरामा आज हामी लाग्दछौँ, ठिक कुरामा हामी रमाउँदछौँ। प्रेमले भन्छ हामीले अरूले जे गरे तापनि म सही कुरा नै गर्नेछु। त्यही कारण प्रेमको एउटा शक्ति चाहिँ के हो भन्दा चाहिँ प्रेम चाहिँ सत्यमा रमाउँछ। असत्य कुरामा तपाईँ आजको दिनमा रमाउँदै हुनुहुन्छ कि सत्य कुराको निम्ति तपाईँ रमाउँदै हुनुहुन्छ है? हामीले हेर्ने हो भने अर्को कुरा प्रेमको विषयमा पावलले पहिलो कोरिन्थी 13लाई हामीले हेर्ने हो भने पावलले भन्दछ प्रेमले रक्षा गर्न जान्दछ। लभ अलवेज प्रोटेक्ट है। हामी पहिलो कोरिन्थी 13:7 पावलले कन्टिन्यू आफ्नो वचनमा भन्दछन्, प्रेमले सबै कुरा सहन्छ, सबै कुराको प्रत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। यहाँ पावलले भनिरहेको छ प्रेम गर्नेले चाहिँ अरूको कमजोरीहरूलाई एक्सपोज गर्दैन तर त्यसलाई ढाक्छ अनि त्यसलाई है सहायता गर्छ। प्रेम गर्ने व्यक्तिहरूले अरूको कमजोरीलाई चाहिँ होइन एकदम हामी है सानो कुरालाई बढाएर हामी संसारपट्टि प्रेम गर्ने व्यक्तिले त्यो कहिले पनि गर्दैन। यदि ममा प्रेम छ भने आज म है अरूलाई है प्रेमले चाहिँ यहाँ बाइबलले भन्छ सबै कुरालाई सहन्छ, सबै कुराको प्रत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहँदछ। पत्रुस है यीशुका चेलाले आफ्नो पत्रमा यसरी लेख्दछन्, पहिलो पत्रुस 4 अध्याय, सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ है। उसले भन्दछ आज हामी चाहिँ सबैभन्दा बढी हाम्रो लाइफमा हाइएस्ट प्रायोरिटी, सबैभन्दा माथिल्लो कुरामा पत्रुसले भन्दछन् सबैभन्दा बढी चाहिँ एक अर्काप्रति तिमीहरूको अटुट प्रेम रहोस्, कहिले पनि नटुट्ने प्रेम है, निस्वार्थको प्रेम है। आज त्यो प्रेम चाहिँ हामीमा रहन आवश्यक छ। अनि हामी हितोपदेश 17:9 हामी पाउँदछौँ, चित्त दुखाइलाई ढाकछोप गर्नेले प्रेम बढाउँछ, तर कुरा दोहोऱ्याउनेले जोसुकै पनि घनिष्ठ मित्रहरूमा फाटो ल्याउँदछ। त्यो भएर प्रेमले जहिले पनि है अरूको कमजोरीहरूलाई एक्सपोज गर्ने काम गर्दैन। आज हामी प्रेममा जिउने व्यक्तिले चाहिँ त्यो गर्न सक्दैन है। आज हामी उदाहरणको लागि हेर्ने हो भने हामी कसैको गल्तीलाई हामीले देख्यौँ भने है आज त्यो कुरालाई हामी एक्सपोज गरेर हिँड्दैनौँ, तर प्रेम गर्छौँ भने है आज हामी भन्न सक्छौँ म त्यो कुरालाई फैलाउँदिनँ, है। जबसम्म हामी है त्यो कुरालाई आज हामी फैलाएर प्रेम गर्ने व्यक्तिले चाहिँ के गर्न सक्छ, आज मैले यो सुनेको कुरालाई म फैलाउने छैन है। त्यही भएर प्रेमले अरूलाई प्रोटेक्ट गर्न जान्दछ। सो प्रेमको शक्ति चाहिँ हामी प्रेम गर्छौँ भने आज हामी अरूलाई प्रोटेक्ट गर्न सक्दछौँ। हामीले मदर टेरेसाको जीवनदेखि हामीले हेऱ्यौँ भने अरू कसैले है, अझ अरूले थुकेको, अरू नजिक नआएको व्यक्तिहरूलाई है उनले अँगालो हाल्न सकिन्, उनले सुरक्षा दिन सकिन्। किन तिनले त्यो गर्न सकिन्? किनकि उनले प्रेममा जिएको कारणले। एउटा भनाइलाई म पस्किन मन लाग्यो, एकदम मजाको भनाइ है। आज मदर टेरेसाले भनेको भनाइमध्ये मलाई अति नै मनपर्ने भनाइ है। उनले भनेको छिन्, "If you want to bring happiness to the whole world, go home and love your family." यदि तपाईँ सम्पूर्ण संसारमा खुसी ल्याउन चाहनुहुन्छ भने है, तपाईँ घर जानुहोस् र आफ्नो परिवारलाई माया गर्नुहोस्। आज तपाईँ त्यो व्यक्ति बन्न सक्नु, तपाईँ घरदेखि त्यो कुरालाई तपाईँले सुरु गर्न सक्नुहुन्छ। प्रेमको जीवन तपाईँले व्यक्तिगत रूपमा तपाईँले सुरु गर्न सक्नुहुन्छ। अनि प्रेमको शक्तिलाई हेर्दै गर्दा यहाँ पावलले भन्दछन्, प्रेमले चाहिँ, आज हामीले पहिलो हेरेको छौँ, प्रेम चाहिँ सत्य कुरामा रमाउँछ। अनि पावलले अर्को कुरा यहाँ हामीलाई देखाउँछ, प्रेमले जहिले पनि रक्षा गर्दछ, स्थिर रहँदछ। अनि अर्को कुरालाई हामीले हेर्ने भने प्रेमले विश्वास गर्न जान्दछ। प्रेमले विश्वास गर्न जान्दछ। Love always trust है। आज हामी विश्वास भन्ने कुरा, हामी हाम्रो सम्बन्धलाई हेर्ने हो भने हामी एकअर्कालाई विश्वास गर्दैनौँ भने दाम्पत्य जीवन, परिवारहरू अगाडि बढ्न सक्दैन। अनि प्रेमले चाहिँ जहिले पनि विश्वास गर्दछ। पहिलो कोरिन्थी 13को 7मा उसले भन्दछन्, प्रेमले सबै कुरा सहन्छ, सबै कुराको प्रत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर हुन्छ है। आज प्रेमले जहिले पनि खराब कुरा सोचेर बस्दैन, तर अरू व्यक्तिहरूमा राम्रो कुरा देख्नलाई खोज्दछ प्रेम गर्ने व्यक्तिहरूले है। यसको कमजोरी के हो, उसमा कमजोरी के छ भनेर मात्रै ऊ लागि बस्दैन, तर उसमा राम्रो कुरा देख्ने प्रयास गर्दछ। फिलिप्पी 4को 8मा पावलले मण्डलीलाई फिलिप्पीको पत्रमा लेख्दछन्, अन्त्यमा भाइहरू, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसङ्गत छ, जे कुरा शुद्ध छ, त्यो कुरा, जे कुरा प्रेमयोग्य छ, जे कुरा कृपामय छ, यदि केही श्रेष्ठतामा प्रशंसाको योग्य छ भने यी नै कुराहरूको विचार गर है। आज जे कुरा चाहिँ प्रेम योग्य छ, त्यो कुरालाई आज हामीले खोज्न आवश्यक छ है। आज हामीले अरूको बारेमा विश्वास आज हामीले गर्न सक्छौँ। प्रेमले चाहिँ विश्वास गर्न सक्छ। सम्बन्धहरू किन टुटिरहेको छ? किनकि एक अर्काप्रति विश्वास नभएको कारणले, ट्रस्ट नभएको कारणले। तर प्रेममा जिउने व्यक्तिहरूले चाहिँ एकअर्कालाई विश्वास गर्न जानेको हुन्छ है। आज हामी नेपालीमा एउटा शब्द चलेको सुन्छ, आँखा लगाउने भन्ने है। परिवारहरू टुटेको चाहिँ विश्वास नभएको कारणले। तर साँचो प्रेममा चाहिँ आज हामीले हेर्ने हो भने चाहिँ प्रेम चाहिँ जहिले पनि है, आज प्रेमले एकअर्कालाई विश्वास गर्दछ। अरूको है, प्रेमले जहिले पनि खराबी सोचेर बस्दैन, तर अरूमा पनि है, आज प्रेमले असल कुरालाई देख्न खोज्दछ। हामीले हेर्ने हो भने प्रेमले जहिले पनि आशा राख्दछ। त्यो प्रेम गर्ने व्यक्तिको बारेमा हामीले हेर्ने हो भने प्रेम गर्ने व्यक्तिहरू कस्तो हुन्छ? उनीहरूले अरूप्रति आशावान हुँदछ। आज हामी धेरैचोटि हामी जीवनमा अरूप्रति हामी आशा गुमाई पठाउँछौँ, हामी हार मानी पठाउँछौँ। तर अरूप्रति प्रेम गर्नेले चाहिँ यहाँ पावलले भन्दछ, पहिलो कोरिन्थी 13को 7मा हेर्ने हो भने प्रेमले सबै कुरालाई सहन्छ, सबै कुराको प्रत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। यहाँ भन्नुको मतलब चाहिँ आज प्रेम गर्ने व्यक्तिहरूले चाहिँ हार मान्दैन, प्रेमले सधैँ अझै पनि आशा राख्दछ है। यो मान्छे त हुँदैन है, आज तपाईँ कसै बदलिन्छ कि सुध्रिन्छ भनेर तपाईँ सोचिरहनु भएको छ भने प्रेम गर्ने व्यक्तिहरूले चाहिँ है, आज त्यो अवस्था नसुध्रेको देख्दै गर्दा पनि तपाईँले आफ्नो आशामा तपाईँ हार खानुहुन्न। हो, हुँदैन, अरू मान्छेले भन्दैछ होला, यो मान्छे त सुध्रिँदैन, यो मान्छे काम लाग्दैन। तर प्रेम गर्ने व्यक्तिहरूले आज है आशा राख्न छोड्दैन। आज कठिन अवस्थामा हुँदै पनि प्रेमले अझै आशा राख्दछ। बाइबलमा हामीले हेर्ने भने प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई एउटा कथा सुनाउनु भयो, जसलाई हामी उडन्त पुत्रको कथा भनेर भन्दछौँ। त्यहाँ हामीले हेर्ने हो भने एउटा बाउले माया गरेको छोरा थियो है। अनि दुईजना छोरा थियो यो बाउको, अनि जेठा छोरा बाउसँगै भयो, तर कान्छा छोराको बारेमा हेर्ने हो भने कान्छा छोराले आफ्नो बाउलाई छोडेर है, अनि आफ्नो बाउदेखि आफ्नो अंश लिएर ऊ टाढा बाटो गयो, टाढो ठाउँमा गयो। उसमा भएको पैसाहरू सबै उसले रित्याएको कुरा हामी देख्दछौँ। अनि त्यो कथालाई तपाईँले ध्यान दिनुभयो भने, तपाईँले पढ्नुभयो भने त्यो छोरा एउटा नाजुक अवस्थामा ऊ पुग्छ है। उसको अवस्थालाई हेर्ने हो भने उसको धन सम्पत्ति सबै सकिन्छ। अब बिरानो ठाउँमा ऊ आफ्नो पितादेखि अलग भएको अवस्थामा यो छोरा हुन्छ। तर तपाईँले ध्यान दिएर पढ्नुभयो भने त्यो घटनामा प्रभु येशू ख्रीष्टले देखाउनु भएको कुरा एकदम मनपर्छ। त्यो छोराले एक दिन एउटा समय आयो, उसको चेत खुल्यो अनि उसले भन्छ, म अब मेरो पिता कहाँ म फर्केर जानेछु। हो, मेरो पितालाई म भन्नेछु कि मैले तपाईँको विरुद्धमा मैले पाप गरेको छु। हो, स्वर्गीय र तपाईँको विरुद्धमा मैले पाप गरेको छु। म फर्केर मेरो पिता कहाँ जानेछु अनि मेरो पितालाई म भन्नेछु, हाम्रो घरको नक्कुर सरह मलाई तपाईँले फेरि शरण दिनुहोस्। अब हामीले त्यो घटनालाई पढ्यौँ भने प्रभु येशू ख्रीष्टले बताउनु भएको यहाँ एकजना पिताको उल्लेख गरेको छ। त्यो पिता चाहिँ ऊ मेरो छोरा कहिले आउँछ भनेर टाढादेखि उसलाई पर्खिरहेको थियो। भनेको मतलब यहाँ आज परमेश्वरको प्रेमलाई है आज येशू ख्रीष्टले यहाँ देखाइरहनु भएको थियो। यो पिताले चाहिँ आफ्नो छोरा कहिले आउँछ भनेर ऊ पर्खेर बसिरहेको छ। भन्नुको मतलब चाहिँ यो पिताले कहिले पनि आफ्नो आशालाई मारेको छैन। उसले आफ्नो छोरालाई प्रेम गरेको कारणले ऊ कहिले आउँछ भनेर उसले दिनु आफ्नो छोराको बाटो ऊ हेरिरहेको थियो। एक समय आयो जब त्यो छोरा फर्केर आयो। वचनले भन्दछ त्यो आफ्नो छोरा है आज हेर्ने हो भने त छोरो टाढा भागेर गएको थियो बाउदेखि। तर तपाईँहरूले ध्यान दिएर त्यो घटनालाई हेर्नुभयो भने पिता चाहिँ दौडेर आज आफ्नो छोरा कहाँ ऊ गएको हामी देख्दछौँ। किनकि प्रेम, साँचो प्रेमले जहिले पनि आशा राख्दछ। हामी है आज हामी अरूप्रति छिट्टै नै हामी हार नमानौँ। सायद तपाईँ त्यो अवस्थामा हुनुहुन्छ होला, कसैप्रति हो सुध्रिन्छ कि, ओ कसैप्रति बदलिन्छ कि भनेर तपाईँ त्यो आशामा हुनुहुन्छ भने तपाईँ साँचो प्रेम तपाईँले गर्दै हुनुहुन्छ। प्रेमको शक्ति चाहिँ तपाईँले आफ्नो आशालाई तपाईँले हार्न दिनुहुन्न। तपाईँ अझै प्रेममा चाहिँ अझै तपाईँ आशा गर्नुहुन्छ है। कसैको जीवन बिग्रेको छ, कसैको अवस्था है नराम्रो छ, अनि सबैले यो कुरा भनेको छ, यो चाहिँ कहिले बदलिँदैन। तर प्रेमले भन्दछ अझै पनि सम्भव छ। प्रेमले भन्दछ कि अझै पनि म हार मान्दिनँ। प्रेमले अझै भन्छ अझै पनि सम्भव छ, परमेश्वरले परिवर्तन गर्न सक्नुहुन्छ। अनि प्रेमले चाहिँ आशा राख्न जान्दछ। त्यही भएर म तपाईँलाई आजको दिनमा उत्साह गराउन चाहन्छु, साँचो प्रेम तपाईँमा छ भने तपाईँ पनि त्यस्तो परिस्थितिमा तपाईँ हार नमान्नुहोस्, तर अझै आशालाई तपाईँले राखिराख्नुहोस्। किनकि परमेश्वरले आज नभएको बनिनु, हामीले बनाउन नसक्ने, हामीले परिवर्तन नगर्ने कुरा चाहिँ परमेश्वरले गर्न सक्नुहुन्छ। अर्को कुरा हामीले हेर्ने, पावलले भन्दछ प्रेमले कहिले पनि हार मान्दैन, आशा मात्रै राख्दैन, तर है आज प्रेमले कहिले हार मान्दैन। आज हामी जीवनमा छिटो हामी हार मान्दछौँ है। आज हामी हुँदैन भनेर हामी छोड्नलाई हामी छिटो हुन्छ, हामी मानिस भएको कारणले। तर प्रेमको शक्ति चाहिँ आज नहुँदा पनि तपाईँले हार मान्न छोड्नुहुन्न। पहिलो कोरिन्थी 13:7 फेरि पावलले भन्दछन्, प्रेमले सबै कुरा सहन्छ, सबै कुराको प्रत्याहार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। एउटै कुरामा हुन्छ, परमेश्वरले काम गर्नुहुन्छ, परमेश्वरले परिवर्तन गर्नुहुन्छ भन्ने कुरा चाहिँ उसले गर्न सक्छ जब उसले प्रेममा ऊ जिएको हुन्छ। कुनै व्यक्ति यदि तपाईँ प्रेममा जिउँदै हुनुहुन्छ भने तपाईँ स्थिर रहन सक्नुहुन्छ, कहिले पनि तपाईँ हार मान्नुहुन्न। प्रेम चाहिँ सजिलो हुँदा मात्र होइन, तर कठिन हुँदा पनि टिक्न सक्छ। एउटा मान्छेको वरिपरि सबै हुन्छ, उसलाई सजिलो हुँदा, तर कठिन अवस्थामा भएको बेलामा धेरैजनाले साथ छोड्छ। त्यो प्रेम गर्ने व्यक्तिहरू चाहिँ कठिन भएको अवस्थामा पनि उनीहरूले कहिले पनि साथ छोड्न उनीहरूले सक्दैन। साँचो प्रेममा हुने व्यक्तिहरूले कहिले पनि हार मान्दैन। त्यही भएर गलाती 6:9 पावलले यसरी लेख्दछन्, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ।
है। आज एउटा रोप्ने एउटा समय हुन्छ, हरेक समय परमेश्वरले राखिदिनु भएको छ। सायद अहिले तपाईँ है कठिन समयमा हुनुहुन्छ होला, तपाईँ भलाइ गरिरहनु भएको छ, कुनै परिवर्तन देख्नु भएको छैन, ओ यो व्यक्ति सुध्रिन्छ भनेर तपाईँ पर्खिरहनु भएको छ होला। तर वचनले भन्दछ भलाइ गर्ने काममा हामी नथाकौँ। कोही बेला आज हामीलाई थकित, मैले जति गरे पनि हुँदैन, हामीलाई हार खाउँ जस्तो लागेको अवस्थामा परमेश्वरको वचनले आज हामीलाई उत्साह गराएको छ। हामीले हिम्मत चाहिँ हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। प्रेम गरेर तपाईँले भन्नुभयो म हार मान्दिनँ भने तपाईँको निम्ति परमेश्वरले कटनीको समय राखिदिनु भएको छ। म एकजना व्यक्तिलाई चिन्दछु है, जसको बारेमा उहाँको जीवनलाई फर्केर हेर्ने भने आज सबै मान्छेले हार मानेको व्यक्ति है। एकजना हाम्रो छिमेकी हुनुहुन्थ्यो है अङ्कल, उहाँको जीवन असल थिएन, तर उहाँको श्रीमतीले कहिले पनि उहाँको लागि प्रार्थना गर्नु छोड्नु भएन। उहाँले चाहिँ प्रेममा भएर परमेश्वरको प्रेमको कारण कहिले पनि हार खानु भएन है। कैयौँ वर्षहरू बित्यो, अझै हामीले देख्दा त यस्तो लाग्थ्यो यो अङ्कल कहिले पनि सुध्रिनुहुन्न। परमेश्वरको प्रेम उहाँको हृदयमा प्रेम भएको कारणले कहिले पनि प्रार्थना गर्न, आफ्नो श्रीमानको लागि प्रार्थना गर्न, भलाइ गर्न कहिले पनि छोड्नु भएन। आजको दिनमा केही वर्ष पछि फर्केर हेर्ने त्यो अङ्कलको जीवन भिन्नै छ। अनि त्यो जीवन कसरी भयो है भन्दा चाहिँ आन्टी है, हाम्रो छिमेकी आन्टीको उदाहरण म दिइरहेको छु। उहाँले प्रेम गर्न कहिले पनि छोड्नु भएन, कहिले पनि हार मान्नु भएन। दोस्रो थेसलोनिकी 3:13 भन्दछ तिमीहरू चाहिँ भाइ हो, भलाइ गर्नमा थकित नहो। तपाईँ पनि त्यस्तो लाग्छ हुँदैन होला, त्यो अवस्थामा हुनुहुन्छ नि, प्रेमको शक्ति चाहिँ है आज तपाईँ भलाइ गर्न नछोड्नुहोस्। तपाईँले है प्रेमले चाहिँ जहिले पनि सहनलाई है कहिले पनि हार मान्दैन, अनि प्रेमले जहिले पनि सहदछ है। आज म यही कुराद्वारा तपाईँको बिचमा तपाईँलाई उत्साह गर्न चाहन्छु। प्रेम चाहिँ यो भावना मात्रै होइन, यो चाहिँ शक्ति हो। प्रेम चाहिँ भावना मात्रै होइन है, यो शक्ति हो। अनि प्रेम चाहिँ यो शक्ति हो जहाँ चाहिँ सत्य उभिन सक्छ। आज हामीले विश्वास गर्न सक्छौँ, आशा गर्न सक्छौँ, अनि अन्तिमसम्म तपाईँ र म रहन सक्छौँ। परमेश्वरले आज उहाँको वचनद्वारा तपाईँलाई आशिष दिनुभएको होस्।
म विश्वास गर्दछु आजको वचनद्वारा तपाईँलाई मैले प्रेमको विषयमा, तर प्रेमको शक्ति कति प्रभावशाली छ भन्ने विषयमा परमेश्वरको दासबाट हामीले सुनेका छौँ। अनि धर्मशास्त्र बाइबल नयाँ करार पहिलो पत्रुस 4:8 हेऱ्यौँ भने त्यहाँ यस्तो लेखिएको छ, सबैभन्दा बढी एकअर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। माथिको पदमा हेऱ्यौँ भने यो पद चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ कति शक्तिशाली छ है। प्रेमले नै चाहिँ हामीले मानिसको, आफ्नो प्रियजनहरूको पापहरूलाई हामीले ढाक्न सक्दछौँ। अनि त्यो प्रेम चाहिँ यति धेरै हाम्रो जीवनमा महत्त्वपूर्ण छ। त्यो प्रेमको शक्ति चाहिँ हामीले संसारको कन्टेक्स्टमा हेऱ्यौँ भने हजारौँ परिवारहरू बिछोडिएका छौँ, हजारौँ परिवारहरू चाहिँ आफ्नो परिवारबाट एक्लो भएर जिरहेका छन्। त्यसको एउटै कारण हो एकअर्कामा भएको प्रेमको अविश्वास, प्रेमप्रति नभएको विश्वासको कारणले गर्दा हो। अनि हाम्रो परिवारबाटै हामीले त्यो कुरा चाहिँ सुरुवात गर्नुपर्दछ। प्रेमको शक्ति चाहिँ यति धेरै प्रभावशाली छ, त्यसले चाहिँ हाम्रो मानिसहरूले गरेका, हाम्रो आफन्तहरूले गरेका पापहरू चाहिँ हामीले क्षमा गर्न सक्दछौँ, उनीहरूले गल्ती गरेका कुराहरूलाई हामीले ढाकछोप गर्न सक्दछौँ। के आजको दिन तपाईँहरू त्यो प्रेमको शक्तिमा जिउन चाहनुहुन्छ? तपाईँ के त्यो प्रेम तपाईँको आफ्नै परिवारबाट सुरु गर्न चाहनुहुन्छ? त्यसो भने हाम्रो स्क्रिनमा दिएको फोन नम्बर, ठेगाना, वाट्सएप र इमेलद्वारा तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। अनि हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ। अनि परमेश्वरले चाहिँ तपाईँको परिवारमा त्यो प्रेमलाई सुरुवात गर्नुभएको होस्। अनि जुन प्रेमले चाहिँ तपाईँको परिवार, समाज र राष्ट्रलाई चाहिँ परिवर्तन गर्न सक्दछ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेशनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766399860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975, EPC 1650, Kathmandu, Nepal.